श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 13औं प्रकरण। वृन्दावनका दृश्य। हामीलाई नयाँ रंग आनन्दमा श्रीकृष्णजीले अब खेलाउनुहुन्छ भन्ने भयो। जसरी जसरी खेलिन्छ त्यसरी त्यसरी नै आनन्द उमङ्ग बढ्दै जान्छ। सबै सखी मिलेर श्रीकृष्णका साथमा शोभायमान भए, मानव उज्यालो भएको जस्तो भयो। रातको अन्धकार सबै मेटियो। वृन्दावनका बीचमा यस्तो शोभा भयो। भूषणहरू झलझलाकार भएका छन्। ज्वाराटको तेज यति छ भनेर वर्णन गरी शक्य छैन। ज्वाराटको ज्योति अत्यन्त छ। वस्त्रको श्रृङ्गारको शोभा उत्तिकै चम्किरहेको छ। कृष्णजीले मनलाई मोहित गराइदिनु भएको छ। सम्पूर्ण श्रृङ्गार शोभायमानको छ। ज्यादै इच्छा गरेर श्रीकृष्ण हेर्नुहुन्छ। मानव मूल अखण्ड धामको जस्तो छ। कसैले पनि तारतम्य ज्ञान नपाइकन यो धन र लीलालाई जान्न सक्दैन। श्रीकृष्णजी अत्यन्त आनन्द उमङ्ग लिएर सखीहरूको आशा पूर्ण गर्न मन्द मन्द हास्य गर्नुहुन्छ। यस्तो उमङ्ग उत्पन्न गर्नुभएको छ, त्यसको वर्णन हुन सक्दैन। प्रियतम समक्ष जुन आनन्द छ त्यो अर्धाङ्गिनीले लिन्छन्। सखीहरू आनन्दको लडाईँ गर्दछन्। नयाँ नयाँ आनन्द लिएर खेल्दछन्। धेरै नै आनन्द हुन्छ। सखीहरू र श्रीकृष्ण दुवै इच्छा अनुसार गर्दछन्। रिस चाहिँ कसैले सहन सक्दैनन्। नराम्रा शब्द बोल्दा पनि बोल्दैनन्, झुक्दा पनि झुक्दैनन्। शरीरको शक्ति अनुसार बोल्दछन्। चतुराई लिएर हिँड्दछन्। मुखमण्डलमा पनि अत्यन्त तेज छ। घन्ट जस्तै बीचमा छिनेको पातलो कम्मर शोभायमान छ। प्रेमको कामना समुद्र समान छ। चतुराई गर्नमा पनि चतुर छ। श्रीकृष्णसँग पागल जस्ता भएर खेल्दछन्। यी प्रेमले पूर्ण छन्। प्रियतमसँग हात समातेर आनन्द खेल गर्दछन्। चर्को चर्को शब्द उच्चारण गर्दछन्। खेल्दाखेरि थत्ता पनि गर्दछन्। कपाल लर्किएर घाँटीसम्म आएको छ। शरीरमा अत्यन्त मस्ती छ। जस्तो शोभाको आवश्यकता पर्दछ त्यस्तै खेल गरिरहेका छन्। अत्यन्त उमङ्गले भरिएर सुमधुर गाना गाउँछन्। अङ्गमा यस्तो मस्ती लिएर सबैले एकै स्वरले गाउँछन्। सबैका शरीरबाट सुगन्धित वासना चल्दछ। दौडेर गइकन श्रीकृष्णका गलामा हात राखेर आलिङ्गन गर्दै आनन्द लिन्छन्। खेल पनि बढी बढी गर्दछन्। देहलाई पछि हटाउँदैनन्, मजबुत भएर खडा भइरहन्छन्। इन्द्रावती आफ्नो अङ्ग प्रियतमसँग मिलाएर सविस्तार वर्णन गर्दछिन्। कृष्णका मुखमा मुख मिलाएर अर्थात् चुम्बन गरेर अधरामृत पिउँदछिन्। इन्द्रावतीले श्रीकृष्णसँग यसरी सुख लिन्छिन्। श्री इन्द्रावती आफ्नो अङ्ग प्रियतमसँग मिलाएर सविस्तार वर्णन गर्दछिन्। कृष्णका मुखमा मुख मिलाएर अर्थात् चुम्बन गरेर अधरामृत पिउँदछिन्। श्री इन्द्रावतीले श्रीकृष्णसँग यसरी सुख लिन्छिन्। श्री इन्द्रावतीले श्रीकृष्णसँग यसरी सुख लिन्छिन्। चौपाई 13, प्रकरण 13, चौपाई 440। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 14औं प्रकरण। खेल सुरु हुन्छ अथवा हमची खेल। हे सखी हो, आओ हामी सबै मिलेर हमचडीको खेल खेलौं। यस खेलमा श्रीकृष्णलाई पनि आफ्ना पासमा राख्नुपर्छ। खेल्दा गीत पनि गाउनुपर्छ। हास्य विनोद रङ्ग आनन्द सबै गर्नुपर्दछ। हे प्रियतम, यो हमचडीको खेल साह्रै राम्रो र बडो आनन्दको छ। यसमा राग कालेर गाउनुपर्छ। पाउले धम्कार दिँदै गीत गाउनुपर्छ।
हमचडीको खेल गर्ने बखत आएको छ। अगाडि ब्रजमण्डलमा हामीले त्यो खेल खेलाउनुहोस् भनेर कहिले हजुरलाई भनेका थिएनौँ। यस्तो समय हामीलाई कहिले पनि मिलेको थिएन। हाम्रो इच्छा त्यसै रहिरहेको थियो। यो हमचडीको खेलमा जुन रस छ त्यो कहिले र कहीँ पनि देखिएको थिएन। जसरी जसरी सखीहरू दफा मिलेर आउँछन् त्यसरी नै मिठो मिठो रस प्रदान गर्नुहुन्छ। सम्पूर्ण बानी प्रेमपूर्वक गाउनुपर्छ, त्यसको सबै अर्थ जान्नुपर्छ। प्रियतमका हातले त्यसको अर्थ प्रत्यक्ष हुने गरी देखाइदिनुहुन्छ। अधरामृत पिउने र चुम्बन गर्ने श्रीकृष्णका गलामा टाँसिएर अङ्कमाल गर्ने हमचडीको खेलमा तीन किसिमको रस लिनुपर्छ अथवा रहस्य जान्नु, खेल गर्नु र गाउनु पर्दछ। यो खेल गर्दा जुन आनन्द विलास गरियो त्यो यस मुखले शब्दमा वर्णन गर्न सकिँदैन। सम्पूर्ण सुख लिएर हृदयमा मैले धारण गरेको छु। हामीले खेल्दा जति वचन गायौं ती सबैको सुख लियौं। इन्द्रावती भन्नुहुन्छ, प्रियतमले अनेकौं सुख दिनुभएको कुरा म कसरी व्यक्त गरौं? हामीले खेल्दा जति वचन गायौं ती सबैको सुख लियौं। श्री इन्द्रावती भन्नुहुन्छ, प्रियतमले अनेकौं सुख दिनुभएको कुरा म कसरी व्यक्त गरौं, म कसरी व्यक्त गरौं? चौपाई 8, प्रकरण 14, चौपाई 448। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 15औं प्रकरण, आँखा छोप्ने खेल अथवा लुकामारी। हे प्रियतम, हामीहरू आँखा छोप्ने खेल खेलौं। यो शोभा वर्णन गर्न अशक्य छ। बाटुला बाटुला मन्दिर अथवा निकुञ्ज वन अत्यन्त शोभायमान छन्। हामी अलग भएर त्यहाँ गई लुकौं। त्यो सुनेर सबै सखीहरूलाई बडो हर्ष भयो। त्यो खेल साह्रै नै राम्रो छ, तर पहिलो पालो कसको हो? हे सखी, सबैले विचार गरेर भन। सबै सखीले भने, पहिलो पालो श्रीकृष्णकै हो, पहिलो पालो उहाँकै हो। पहिलो पालो हामीले लियौं भने यी ठगलाई पक्रिनै सकिँदैन। हे प्रियतम, आउनुहोस्, अब म हजुरका आँखा छोपिदिन्छु, परन्तु छोप्दाखेरि कतै नदेखिने गरेर बाँध्नुपर्छ। हामी चाहिँ वनमा गएर लुक्दछौँ। हामी लुकिसकेपछि हजुरले आँखा खोल्नुहोला। हे सखी, तिमीहरू चुप लागेर लुक, गहना पनि नबजुन्, ती माथि माथि सार। फेरि आएर कृष्णले समात्लान्, कोही पनि नसमातिनु। हाम्रा प्रियतमलाई हैरान पार्नुपर्छ। साह्रै नै चतुर भएर चुपचाप लुक्नु पर्दछ, कसैले पनि नबोल्नु। यी प्रियतमका कान सुन्नमा साह्रै चतुर छन्, खसरक्क सरक्क गरे पनि चाल पाउँछन्। अहिले यहाँ आइपुग्ने छन्। प्रियतम लुक्दै छिप्दै आउनु हुनेछ। हे सखी, होसियार भएर बस। यताबाट प्रियतम आउनुभयो भने हामी यताबाट उता जाउँ, यदि उताबाट यता आउनुभयो भने हामी पहिलेकै ठाउँमा जानुपर्छ। यस्तो दाव प्रियतम उप रह्यो र हामीलाई छुन सक्नु भएन भने हामी खुबै प्रफुल्लित हुनेछौँ। त्यसैले आफूले आफैलाई राम्ररी सम्हाल, कोही पनि नदेखिनु। यदि दाउ हामीमाथि आयो भने केही गरेर पनि यिनलाई पक्रन सकिँदैन। लुकेको ठाउँबाट हामी निकुञ्ज वन गएर निस्कौँ, जहाँ ठाउँ छ त्यहीँ विश्राम गरौँ। प्रियतमले वनमा आँखा मिची मिची श्री ठकुरानीजी अथवा राधालाई पक्रनु भयो। श्रीकृष्ण भन्नुहुन्छ, हे सखी, अब तिमीहरू फेरि लुक्न जाओ, म यी श्यामाजीका सत्तामा फेरि आँखा छोपेर बस्दछु। श्यामाजीले भन्नुहुन्छ, म के खेल्न जान्दिन र? मेरा निम्ति हजुरले किन सत्ता दिनु पर्यो? खेलमा यस्तो मर्यादा राख्नु पर्दैन, खुबसँग मन फुकाएर खेल्नु पर्छ। जति भाग्न सक्नुहुन्छ भाग्नुहोस्। हे सखीगण, सबैले सुन। श्यामाजी अब आँखा छोपेर उभिनुभयो। सखीहरू वन वनमा गएर लुके। सबै सखीहरू लुगा गहना माथि माथि सारेर अलग अलग भएर लुके।
आनन्दमग्न भएर सबै सखीहरू आफ्ना आफ्ना ठाउँमा दौडेर गए। गहनालाई पनि बज्न दिएनन्। यिनका चतुराईको वर्णन गर्न सकिँदैन। अङ्ग अङ्गमा बडो उमङ्ग देखिन्छ। श्री श्यामाजीलाई खुब आनन्द आइरहेको छ। श्री श्यामाजीले बुद्रुक्क उफ्रेर श्री राधाजीलाई समात्नुभयो। हाम्रा प्रियतमसँग यो खेल खेल्दा बडो राम्रो भयो। इन्द्रावती भन्नुहुन्छ, यस निकुञ्जमा खेल्दा धेरै नै आनन्द आयो। हाम्रा प्रियतमसँग यो खेल खेल्दा बडो राम्रो भयो। श्री इन्द्रावती भन्नुहुन्छ, यस निकुञ्जमा खेल्दा धेरै नै आनन्द भयो, धेरै नै आनन्द भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई 16 प्रकरण 15। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 16औं प्रकरण लीला विलास। इन्द्रावती भन्दछिन्, हे सखी, वृषभानकी छोरी राधा कृष्णका कण्ठमा हात राखेर एकै अङ्ग भएर जोडिनु भएको छ। बडो आनन्दपूर्वक रासलीला गर्नुहुन्छ। श्याम र श्यामाजीको जोडी बडो राम्रो छ। हे सुन्दरी, युगल स्वरूपलाई सबैले हेर। यी दुईका मुखारविन्दको शोभा हेर। आफू एक आपसमा हाँसिरहेका छन्। हे सखी, गहनाहरू झुन्डिरहेका छन्। श्यामका साथमा जोडी भएर बसेकी श्यामाजी कानका भूषणले तेज पनि त्यस्तै फैलिरहेछ। यी दुवै वनमा विलास गर्छन्। हिँड्दा पनि एकै तरिकासँग पाउ मिलाएर हिँड्दछन्। इच्छा अनुसारको खेल खेल्दछन्। हे सखी, उनले श्रीकृष्णका साथमा खेलेको हेर। सुन्दरी आनन्दित भएर खेलिरहेकी छिन्। माझमा यी दुई स्वरूपलाई राखेर सुन्दरबाईसँग सखीहरू वरिपरि घुमिरहेका छन्। 12,000 सखीहरू त्यस्तै गरेर घुम्दै प्रियतम नजिक आउँछन्। प्यारा प्रभुले सुन्दरबाईलाई अङ्कमाल गर्नुभयो। निसङ्कोच सम्पूर्ण खेल खेलाउनुभयो। खेल्दा सङ्कोचवश सुन्दरबाईले बल गरेर हात छोडाउँछिन्। श्रीकृष्णलाई दुवैतर्फबाट सखीहरूले अङ्कमाल गर्दछन्। दुवैपट्टिबाट सखीहरू कृष्णका कण्ठमा हात राखेर आफ्ना प्रियतमसँग यसरी घुम्दछन्। अगाडि पछाडि सखीवृन्द छन्। अरू अरूले पनि आलिङ्गन गर्दै कसैले नाच्दै घुम्छन्। यस प्रकारले सबै सखीहरू खेल्छन्। झाँझर भूषणले मधुर झङ्कार गर्दछ। मध्यभागमा घुँघरूहरूले खमकार शब्द गर्दछन्। पाउमा लगाएका खोक्रा कली पनि बज्दछन्। पाउ जेबले मधुर ध्वनि निकाल्दछन्। पाउका औँलामा लगाएका भूषणले पनि स्वर मिलाउँछन्। पृथ्वीमा पाउको धमकार शब्द निस्कन्छ। यसरी नवयौवना सखीहरू रासलीला गर्दछन्। जोडी जोडी भएर नाच्दछन्। यसरी खेल्दा पनि कसैको दम बढेर आउँदैन। चन्द्रमाको चाल पनि मन्द भयो। हामीहरूले खेलेको देखेर चन्द्रमा पनि थाकेर बसे। गतिमती सबै भुले। खेल देखेर उदास भए। इन्द्रावतीलाई खुब आनन्द भयो। कण्ठमा हात राखेर अङ्कमाल गर्दै लचक मचक चालले आइन् र श्रीकृष्णको जोडीमा गएर मिलिन्। श्री इन्द्रावतीलाई खुब आनन्द भयो। कण्ठमा हात राखेर अङ्कमाल गर्दै लचक मचक चालले आइन् र श्रीकृष्णको जोडीमा गएर मिलिन् र श्रीकृष्णको जोडीमा गएर मिलिन्। चौपाई 12 प्रकरण 16 चौपाई 476। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा।